It won't work until we are in Indian airspace. Later, I'll go and help them.
Okay, thank you.
Thank you.
दर्शक महानुभावहरू सबैजनालाई गुड मर्निङ। र आज चाहिँ म यता ताइवानतिर छु। ताइवानको मौसम एकदमै राम्रो छ, एकदमै सफा, एकदमै घरहरू पनि एकदमै ठिलिक्क परेको अनि वातावरणहरू एकदमै सफा छ। यो चाहिँ ताइवानको अलि गाउँ जस्तै हो भन्छ यो ठाउँ चाहिँ। तपाईँले हेर्नु होला। अहिले बिहानको लगभग अब 7 बजिसक्यो। 3-4 दिन पानी परेको परेको छ। अहिले चाहिँ जुनको आज 9 तारिक हो र अहिले चाहिँ म ब्रेकफास्ट बनाउँदैछु। ताइवान जोङ्गे डिस्ट्रिक्टमा हो। यो चाहिँ आजको हाम्रो ब्रेकफास्ट। अहिले म चाहिँ ब्रेकफास्ट बनाउँदैछु। अहिले यो जुन ओट्स र यो जुन अहिले ओट्समा एप्पल एड गरेर र एउटा मैले बनाइसकेँ। अझै पनि हाम्रो अझै यो पाउरोटी भन्ने बाँकी छ। पाउरोटी तातो बनाउँदैछु। हेर्नु होला पाउरोटी, यो चाहिँ पाउरोटी हो। अब म यसलाई यहाँ जुन इन्भर्टरभित्र हालेर यसलाई तातो बनाउँछु। अहिले साथीहरू चाहिँ अहिले तारा पूजा र महाकाल पूजा गर्दै हुनुहुन्छ। उहाँले म चाहिँ ब्रेकफास्ट तयार पार्दै गरेको जुन अहिले अवस्था चलिरहेको छ भन्न चाहन्छु। यसलाई चाहिँ यसरी खोल्नुपर्छ र त्यसपछि यसलाई यहाँभित्र हालिसकेपछि 1 मिनटसम्म यसलाई राख्नुपर्छ अनि यहाँबाट तातो हुन्छ। त्यहाँबाट यसलाई तपाईँले जुन बाहिर निकालेर खान सक्नुहुन्छ। लगभग यसलाई तपाईँले 1 सेकेन्डसम्म राख्यो भने यो तातो ठिकै हुन्छ। अब हाम्रो पाउरोटी तातो भइसक्यो। अब हामी यसपछि यसलाई बाहिर निकालेर अब यसको खाने मात्रै काम हो। यसलाई बन्द गऱ्यो यसरी। ल, तपाईँले यहाँबाट तातो बनाउने तरिका पनि तपाईँले यहाँबाट यो भिडियोको मार्फत तपाईँले सिक्नु सक्नुहुनेछ।
भोलि राम्रो के मगाउँछ।
यो चाहिँ ताइवानको गाउँघर, यहाँको दृश्यहरू तपाईँहरूको मार्फत यहाँ देखाउँदै आज हाम्रो गाइड ओमसँग यहाँ।
त आज मैले झ्याङमा झाङजेलाहरू हाम्रो पाहुनाहरू भन्ने के भन्ने, अब उहाँहरू ताइवानमा घुम्न आउनु भएको छ। अब बाहिरको बजारहरू त सबै हिजोतिर नै घुमिहाल्यो, अब माथि जङ्गल चाहिँ घुम्नु रहेछ। अब
हाम्रो यात्रा चाहिँ कहाँसम्म हो आजको?
हाम्रो यात्राको यो छैन, यात्रै उही छैन, अब जहाँ पुग्यो त्यहीँ जाने।
ल, म तपाईँलाई यहाँबाट माथिको दृश्यहरू, माथिको ठाउँहरू देखाउनेछु। मौसम अलिक गर्मी छ यहाँ, तर हामी अहिले गाउँतिर हो भन्न चाहन्छु। हेर्नु यहाँ सेम हाम्रो नेपाल जस्तै यी मकैहरू बारीहरू छ, तर बाटो अलि उकालो हुँदा यहाँ छेम्पोज्यू र यहाँ हाम्रो यहाँ रेजिडेन्ट लामाले आज गाइड गर्दै पछि पछि हामी लाग्दै। यो चाहिँ यहाँ ब्रह्माको गुम्बाहरू टेम्पल। यहाँ हामी अब यहाँ चाइनिज टेम्पल जाँदैछौँ। लगभग हामी अब अहिले हामी बस्ने जुन ताइवान, त्यहाँबाट चाहिँ हामी लगभग 2 घन्टा हामी अब हिँडेर आइपुगिसक्यो। अब यहाँबाट अझै 1 घन्टा लाग्छ हुन्छ। लगभग यहाँबाट 3 घन्टा 4 घन्टा लाग्ने बाटो छ। बाटो हाम्रो नेपालको जस्तै छ यहाँतिर। धेरै गर्मी पनि छैन, एकदमै हावा पानी एकदम सफा छ। तपाईँले हेर्नु होला, वन जङ्गलहरू हेर्नु, सेम हाम्रो नेपालको जुन प्रकृतिसँग एकदमै म्याचर।
सपालङ सला के
The white edition. Oh, Red Bull. ताइवानको Red Bull.
你们是养的话，
यहाँ ओम्साले खेम्बो खेम्बो छिटो त हाम्रो यहाँ खेम्बो एकदम छिटो हिँड्दै हुनुहुन्छ यहाँ। ओ यो चाहिँ मलेसियाको 103 तलाको यो तपाईँले टावर जस्तो अब के भन्छ अरे, इली तपाईँले हेर्नु सक्नुहुन्छ 103 तला। मलेसियाको चाहिँ जुन संसारमा 7 नम्बर भयो, यो सायद तेस्रो होला यो संसारमा। वा दिदी म थाहा छैन मरा। अनि ए। ल अब हामी फर्किँदैछौँ। तल हाम्रै गुम्बातिर फर्किँदैछौँ। अब हामीले अहिले ताइवानको जुन चाइनिज जुन टेम्पल दर्शन गरिसकेँ। अब साथीहरूसँग फेरि फर्किँदै यहाँबाट एकदमै सफा जुन इन्भाइरोमेन्टहरू, वातावरणहरू एकदमै सफा अनि एकदमै खुल्ला ठाउँ तपाईँले हेर्दै गर्नुहोला, हेर्नुहोला। यदि तपाईँहरू तलबाट आउनुभयो भने चाहिँ एकदमै उकालो छ, तर हामी चाहिँ यो पल्लो यो डाँडा, यो जुन पल्लो डाँडाबाट हामी यता आएको। अब हामी चाहिँ ओह्रालो जाँदैछौँ। ओ यो चाहिँ वायुदेव अरे, जुन ताइवानहरूको जुन अहिले हावाको के भन्छ र अब वायु भगवान् मानेको रहेछ उहाँले चाहिँ, जुन ताइवानहरूले जानु सक्नु। हेर्नु यहाँको जुन तपाईँ रोडहरू हेर्नुहोस्, एकदमै सफा छ, हेर्नुहोस्। ल अब हामी फर्किँदैछु। यहाँ बाटोहरू एकदमै सफा छ। यहाँ अब फर्किँदै हेर्नु होला। अहिले हामी यो जुन पल्लो डाँडाबाट हिँडेर आएको, अब